अन्सु सोडारी।
कति वर्ष भयो?
म कति वर्ष भएँ?
हजुर,
म 15।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
10 सकेर बसेको।
10 सक्यो, एसईई दियो, रिजल्ट आयो होइन भर्खरै? यहाँबाट 4 जनाले एसईई दिनुभएको थियो।
हजुर।
कुन ग्रेड आयो?
3.44 ए।
वा, ल कङ्ग्रेचुलेसन छ सबभन्दा पहिला त, बधाई छ। अब चाहिँ के गर्ने सोचमा छ? अब के पढ्ने सोच छ?
खोइ।
त्यस्तो सोच बनाएको छैन?
छैन।
किन नबनाएको?
नर्सिङ पढ्छु सोचिरहेको छु।
ए, नर्स बन्ने मन छ हो? ए, राम्रो हो त्यो नि। नर्स पढेर चाहिँ नेपालमै सेवा गर्ने कि विदेश जाने सोच के छ?
नेपालमै।
नेपालमै सेवा गर्ने बिरामीहरूको। अनि यो संस्थासँग आबद्ध कति वर्षदेखि तिमी यो संस्थामा?
11 भयो।
11 वर्ष भयो। अनि यो संस्थाले कसरी चाहिँ तिमीलाई हेरचाह गरिरहेको छ, कस्तो सेवा सुविधा दिएको छ, सबै पुर्याएको छ?
छ।
केही कमी कमजोरी छैन?
छैन।
कहिलेकाहीँ केही त कमी हुन्छ होला नि?
हुँदैन।
कमी महसुस गराएकै छैन जिन्दगीमा? अहिलेसम्म जति दुःख भयो, जे होस् यो संस्थामा आइसकेपछि त्यो दुःखहरू चाहिँ सबै सुखमा परिणत भएको छ हो?
हजुर।
कसरी यो सम्भव भयो?
अब भयो।
कसरी भयो?
अब चाहेको कुराहरू सबै पुरा गरिदिनु भइसकेपछि त सम्भव भइहाल्यो नि।
त्यो चाहिएको कुरा पुर्याइसकेपछि चाहिँ सम्भव भयो है। अब यो संस्थाको जसरी चाहिँ अब पछि ठुलो भइसकेपछि यो संस्थासँगै आबद्ध हुने मन छ कि के छ?
छ।
जिन्दगीभरि बसिराख्ने मन छ हो?
छ, होइन, बस्न त
भन्दै गर्नु न, भन्दै गर्नु। साथीले के भन्छ त्यो साथीको छुट्टै हुन्छ नि फेरि विचार, तिम्रो विचार छुट्टै हुन्छ, साथीको विचार छुट्टै हुन्छ, आफ्नो आफ्नो विचार भन्नुपर्छ।
ठुलो भइसकेपछि त जब गर्ने नि।
जब गर्ने होइन? होइन, जब त गरिन्छ, जब त, तर जब गर्दा गर्दै अब यही संस्थासँग म पछि लाइफ टाइमसम्म चाहिँ यही संस्थामा आबद्ध हुन्छु, नत्र बाहिर गएर पनि म यो संस्थासँग आबद्ध भइरहेको छु भन्ने सोच हुन्छ नि त कसैको।
हजुर।
त्यो चाहिँ के सोच छ तिम्रो भन्न खोजेको?
हो, हुन्छु।
सधैँ हुन्छ है। अनि खास गरिकन तिमीलाई चाहिँ यो संस्थामा सबैभन्दा मनपर्ने साथीहरू चाहिँ कतिजना छन् त?
सबैजना।
24 जनामा 24 जना नै मनपर्छ हो? यो कसरी सम्भव भयो?
सबैजनाले उस्तै व्यवहार गरेर।
सबैको व्यवहार सेम त हुँदैन।
अब उस्तै, अब राम्रै लाग्छ सबैजना, अब त्यस्तो नराम्रो भन्ने नै कोही हुँदैन। एकछिन झगडा गरेपछि फेरि बोलिहालिन्छ।
त्यो त हो। अनि घर चाहिँ झापा।
झापा।
झापाबाट यहाँ आएको कति भयो?
त्यही 11 नै भयो।
11 वर्ष भयो है। अनि झापा पहिला को को घरमा हुनुहुन्थ्यो उता चाहिँ?
मम्मी मात्र हुनुहुन्छ।
अहिले नि मम्मी हुनुहुन्छ?
हजुर।
मम्मीसँग कुरा हुन्छ?
हुन्छ कहिलेकाहीँ।
यता पनि आउनुहुन्छ कि भेट्न कहिलेकाहीँ?
हुँदैन, म चाहिँ जान्छु बिदा भएको बेलामा।
ए, कहिलेकाहीँ भन्दाखेरि दसैँ तिहारतिर?
हजुर।
ए, फोन चाहिँ हुन्छ होला?
हजुर।
के भन्नुहुन्छ त मम्मीले यता गएपछि मेरो छोरी राम्री भएकी छ कि के भन्नुहुन्छ? यस्तो बन भन्नुहुन्छ कि के भन्नुहुन्छ मामाले?
राम्ररी पढ भन्नुहुन्छ।
अनि घर आऊ भन्नुहुन्न?
भन्नुहुन्छ दसैँतिर।
ए, दसैँमा मात्र? अनि मम्मीले गाउँमा के गर्नुहुन्छ?
मम्मीले टिचर।
टिचर हुनुहुन्छ।
हजुर।
ए, के कुन विषय पढाउनुहुन्छ?
थाहा भएन।
थाहा छैन है। अनि अब यहाँ सबैभन्दा चाहिँ कहिलेकाहीँ दुखी महसुस भयो भने चाहिँ तिमी के गर्छौ?
रुन्छु।
एक्लै बसेर रुन्छौ? कसैलाई थाहा हुँदैन?
हुन्छ।
अनि साथीहरूले सम्झाउँदैनन्?
सम्झाउँछन्।
के कुरामा चाहिँ अब कुन कुरा चाहिँ सबैभन्दा दुखी लाग्छ?
अब त्यो त कति धेरै छन्, अब कसरी भन्नु। अब कहिलेकाहीँ हुन्छ, अब त्यो भइरहेको छ, अब दुख, अब फेरि त्यो त भइहाल्छ नि, मान्छेको जीवनै दुःख सुख, कहिले दुःख कहिले सुख।
कहिले? अनि सुख भएको बेला चाहिँ एकदम खुसी हुने अनि दुःख भएको बेला चाहिँ एकदम डाउनै भएको जस्तो फिल हुन्छ?
हुन्छ।
त्यो चाहिँ गर्नुहुन्न? सरहरूले सिकाउनुहुन्न?
हुन्छ।
दुःखमा आत्तिनु र सुखमा मात्तिनुहुन्न भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है त।
थाहा त छ, तर पनि हुन्छ आफै।
हुन्छ, त्यो चाहिँ हुन्छ, तर हामीले चाहिँ सम्हालेर अगाडि बढ्नुपर्छ।
विपना प्रसाद।
विपना परिचय कति वर्ष भयो विपनालाई यो संस्थामा आबद्ध भएको?
11।
11 वर्ष भयो है। अहिले कतिमा पढ्दैछौ?
हजुर। अहिले 10मा।
10मा। अहिले भर्खर 10मा गएको कि एसईई दिएको?
गएको चाहिँ भर्खरै।
ए, भर्खर 10मा गएको।
हजुर।
खास गरेर यो संस्थामा जोडिएको 11 वर्ष भयो।
हजुर।
11 वर्षदेखि संस्थाले हेरविचार सबै कुराहरू पुर्याएको छ?
छ।
राम्रोसँग पुर्याएको छ है।
छ।
तिमी अलिकति अस्वस्थ पनि हुनुहुन्छ जस्तो मलाई लाग्यो। यस्तो हुँदाखेरि, अस्वस्थ महसुस हुँदाखेरि चाहिँ संस्थाको सबैभन्दा कसले बढी सहयोग गर्छ?
सबैले।
सबैजना मिलनसार सहयोगी हुनुहुन्छ। कहिलेकाहीँ त अब साथीहरू आफ्नै एजको हुँदाखेरि यहाँ यसलाई कति सहयोग गर्नु, जतिखेर नि मैले मात्र सहयोग गर्नुपर्छ भन्ने पनि भावना पैदा हुन्छ। त्यस्तो भएको छैन?
छैन।
मेरो साथीहरू त कस्तो त्यस्तै भन्छन् मलाई।
छैन।
मेरो साथीहरू त्यसो भए मेरो साथीहरू नट्टी हुन्।
खै मैले त अहिले चाहिँ भनेको छैन, थाहा भएन।
मेरो साथीहरू नट्टी भएपछि तपाईँको साथी चाहिँ गुड रहेछन् है। अनि तिमी कहिले त्यस्तो काम गरेको छौ जस्तो आफूलाई गर्व लाग्ने जस्तो कामहरू गरेको छौ कि छैन?
खै अहिलेसम्म त थाहा भएन।
गरेको छैन त्यसो भए।
थाहा भएन।
अब 10मा पढ्दैछौ अनि भविष्यमा के गर्ने प्लान छ त? के बन्ने इच्छा छ?
खै
भन न भन, आफ्नो इच्छा हुन्छ नि, उद्देश्य हुन्छ, म भोलि गएर यो बन्छु त्यो बन्छु भन्ने सोच हुन्छ नि त मान्छेमा।
त्यसो त अहिलेसम्म त छैन।
ला अहिलेसम्म सोचेको छैन। के हो, डाक्टर बन्न मन छ कि पाइलट बन्न मन छ कि नर्स बन्न मन छ कि के बन्न मन छ? भन भन, लजाउनु पर्दैन।
त्यस्तो छैन।
लिडरसिप बन्न मन छ कि के गर्न चाहिँ मन छ तिमीलाई? संस्थाको मान्छेले तिमीले अब ल ल है छोरी यो बन्नुपर्छ भनेर भन्नुहुन्न? सरहरूले भन्नुहुन्न, सिकाउनुहुन्न, अब तिमीले यस्तो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नु त हुन्छ।
हजुर।
अब यो नै चाहिँ भन्नुभएको छैन, अब राम्रो गर चाहिँ भन्नुहुन्छ।
अनि पुर्ख्यौली घर मतलब अहिले यहाँ बस्दैछौ, तिम्रो घर चाहिँ पहिला कहाँ थियो?
चितवन।
चितवनदेखि आएको।
हजुर।
चितवन घरमा को को हुनुहुन्थ्यो?
घरमा मम्मी बाबा हुनुहुन्थ्यो, अहिले चाहिँ मम्मी हुनुहुन्न।
हजुर। मम्मी हुनुहुन्न अहिले?
हजुर।
बुवा चाहिँ के गर्नुहुन्छ बुवा?
बुवा गाउँमै हुनुहुन्छ। बुवाले त्यही कृषि नै हो।
ए, बुवासँग फोन सम्पर्क हुन्छ?
हुन्छ।
भेटघाट नै हुन्छ? यता बुवा भेट्न आउनुहुन्छ?
आउनु चाहिँ त्यो लिनलाई आउनुहुन्छ, त्यो चाहिँ भेट्न चाहिँ आउनुहुन्न एक्ज्याक्टली।
लिनलाई भन्नाले?
अब बिदा भएको बेला आउनुहुन्छ।
ए, बिदा भयो भने चाहिँ आउनुहुन्छ।
हजुर।
अनि तिमी जान्छौ घर? अनि त्यहाँ अब त समाज, हाम्रो समाजले तिमीलाई के भन्छ त? तिमी त ठुली भयो अहिले, 11 वर्षदेखि देखेको छैन होला कसैले, के भन्छन् त आफन्तहरूले?
अब भन्नु केही पनि भन्नुहुन्न, प्रायः जस्तो
भन न भन, केही त भन्छन् होला पक्कै।
भन्नुहुन्न।
तिमी ठुली भयौ अहिले त, यहाँसम्म काठमाडौँसम्म पुग्यौ, अहिले त यस्तो भयो भनेर भन्दैनन्? भन्दैनन्? ए, अनि तिमी अब चाहिँ अब भविष्यमा के बन्ने त्यो पनि सोच छैन, कहिले बनाउँछौ त? ठुली भइसक्यौ अब।
अब त्यो त
गाह्रो छ है भन्न। अनि यो संस्थाले चाहिँ सबै कुरा पुर्याएको छ?
छ।
के जस्तै के के कुराहरू सबैभन्दा तिमीलाई बढी चाहिँ के पुर्याएको जस्तो लाग्छ?
शिक्षा नै हो मेन, अनि बाँकी अरू पनि छ।
शिक्षा, तिम्रो लागि चाहिँ शिक्षा इम्पोर्टेन्ट थियो होइन चितवनमा हुँदा, त्यो चाहिँ जे होस् पुरा गरिसकेको छ, अझै गर्नेछ भन्ने आशा छ है।
हजुर हजुर। छ।
हस्, धन्यवाद। अनि यो संस्थामा चाहिँ आएको चाहिँ कति वर्ष अरे?
8।
8 वर्ष भयो। 8 वर्षसम्म यो संस्थामा कुनै त्यस्तो दुःख भोगेको पल छ?
छैन त्यस्तो त।
दुःखै आएको छैन?
नै त्यस्तो दुःख मतलब यो संस्थाबाट नै त्यस्तो त्यो छैन भन्नु खोजेको।
सबै कुराहरू पुर्याएको छ संस्थाले?
चाहेको कुरा।
कुनै कुरा त अब नपुगेको पनि त हुनसक्छ नि। यसो सोच्दाखेरि कुन पलमा चाहिँ मलाई यो कुरा पुगेन जस्तो पनि त फिल हुन्छ होला।
त्यस्तो त भएको छैन।
होइन, पुग्न त पुग्यो होला, तर केही समय ढिला पनि त भयो होला नि, त्यस्तो छ कुनै पल?
त्यस्तो छैन।
दोलखाबाट आएको भनेको है।
हजुर।
घरमा को को हुनुहुन्थ्यो?
मम्मी बुबा।
मम्मी बुवा। मम्मी बुवाले के गर्नुहुन्थ्यो?
त्यही खेतबारीमै काम।
खेतबारीमा काम गर्नुहुन्थ्यो। अनि मम्मी बुवा एउटा तिमी मात्र हो?
होइन, दाइ हुन्छन्, दिदी हुन्छन्।
ए, दाइ दिदीहरूले के गर्नुहुन्थ्यो?
पढ्दै हुन्छन्, अनि अहिले पढेर कामहरू गर्नुहुन्छ।
ए, अनि तिमी चाहिँ जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ तिमीलाई चाहिँ?
भन न भन, यो कुरा चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ, मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण छ भनेर एउटा मान्छेको उद्देश्य हुन्छ नि।
मलाई चाहिँ अब मम्मी बुबाहरूकै देखेको सपनाहरू त्यही पुरा गर्न छ, अनि जस मम्मीहरूको इच्छाकै अनुसार म पुग्न छ त्यही।
मम्मी बुवाको सपना चाहिँ के थियो? छोरीलाई के बनाउने सपना थियो?
मम्मी दिदीहरूले चाहिँ पहिलादेखि ल नर्स पढ्न भन्नुहुन्थ्यो, जस पछि गएर चाहिँ म नर्स पढ्छु भनेर सोच्छु छ, तर पछि आफ्नो पढाइ नै हेर्छु, अनि मम्मीहरूको अवस्था अब सक्छ कि सक्दैन त्यो पनि हेर्छु अनि पढ्छु।
यो संस्थाले पढाइदिन्छ होला नि नर्स त, पढाउँदैन?
त्यही। अब 12 पछि के हुन्छ त्यो त आफ्नै हातमा हुन्छ, अनि त्यो भएर हेर्नुपर्छ।
ए, 12सम्म चाहिँ यो संस्थाले पढाइदिन्छ हो?
हजुर।
ए, अनि अहिलेसम्म यो संस्थाले चाहिँ सबै कुरा पुर्याएको छ भनेपछि
अहिलेसम्म 8 वर्ष भइसक्यो, चाहिएको त भइसक्यो, पढेको नि अब पढाइ नै राम्रै छ।
कहिलेकाहीँ कपी कलमहरू कमी हुन्छ कि हुँदैन?
चाहिएको छ भने आमा हुन्छन्, आमालाई मगाउन जान्छु अनि दिनुहुन्छ।
अनि यहाँ बाहिर जान मिल्छ कि मिल्दैन? कहिलेकाहीँ घुम्न जान मिल्छ कि मिल्दैन?
आमालाई सोधेर जानुपर्छ, एक्लै जानु दिनुहुन्न, कि त साथीहरूसँग हो, कि त कोही कोही बेला आमासँग नै जान्छ हामी घुम्न ओर्न, त्यही हो।
एक्लै चाहिँ जान दिनुहुन्न है?
एक्लै जानु पाउँदैन।
ए, अनि घर चाहिँ कहिले जान्छौ? दसैँ तिहारतिर जान्छौ कि अरू बेला नि जान्छौ?
अरू बेला स्कुल अर्को धेरै बिदा हुन्छ नि जुन टाइम, त्यही बेला जान्छ। त्यही।
अनि घरको याद आउँछ?
एकदम।
धेरै आउँछ। घरको याद आएको बेला के गर्छौ तिमी?
घरकै याद आएको बेलामा एक्लै बस्छु, टलाएर बस्छु, त्यही हो।
ए, अनि साथीहरूले किन एक्लै बसेको भनेर सोध्दैनन्?
सोध्छ त्यो त अब उनीहरूको नै अब अवस्था त्यही हो, सबैजनाले अब चाहिएको कुरा अब सबै उस्तो हुँदैन, त्यही पनि खुसी।
खुसी हुनुपर्छ है, जे कुरा पाएको छ त्यही कुरामा खुसी हुनुपर्छ भन्ने। अनि तिमीलाई आफ्नो कुन चाहिँ सबैभन्दा मनपर्छ, कुन बानी चाहिँ? साथीहरूले भन्छन् होला नि तिम्रो त यो बानी कस्तो राम्रो छ भनेर।
ओके।
ज्ञानी हुने कि हाँस्ने बानी मनपर्छ कि अनुशासनमा बस्ने बानी छ कि के छ? ओके, ठिक छ त्यसो भए चाहिँ। अनि अब भविष्यमा चाहिँ अब नर्स पढ्ने विचार पनि छ, त्यो चाँडै पुरा पनि होस् 12 पछि। अनि यो संस्थामा अब कतिजना हुनुहुन्छ अरे तपाईँहरू साथी? 24 जना हुनुहुन्छ होइन?
हजुर।
24 जनामा चाहिँ साथीहरूले चाहिँ कहिलेकाहीँ दुःख पर्दाखेरि सहयोग गर्नुहुन्छ?
एकदम त्यो सही एकअर्कालाई।
कुरा आफ्नो आफ्नो मनमा एकदम कहिलेकाहीँ त मन पनि एकदम भारी हुन्छ, मनमा धेरै कुराहरू खेल्छन्, त्यो बेला चाहिँ साथीहरूलाई आफ्नो कुराहरू सुनाउन पाइन्छ कि पाइँदैन? मजाले भन्न सकिन्छ? 24 जनालाई त भन्न सकिन्न होला, त्यो मध्ये कुनै बेस्ट साथी छ होला।
अब जो आफू आफ्नो कुरा धेरै सुन्छ, क्लोज हुन्छ, त्यो उसलाई भन्छु। अब ठुल्ठुलो दिदीहरूलाई त अब त्यस्तो भन्नु नि सक्दिनँ, अब मतलब बोल्नु त सक्छु, अब आफ्नो मनकै कुरा चाहिँ अब भन्नु कि नभन्नु त्यस्तै हुन्छ दिदीहरू, अब यस्तो त्यस्तै हो।
प्रतिका प्रजा।
घर चाहिँ पहिला कहाँ थियो?
हजुर।
घर चाहिँ कता थियो पहिला?
घर चितवन।
चितवनबाट आएको।
हजुर।
कति भयो यो संस्थामा आबद्ध भएको?
म पनि 11 वर्ष नै भयो।
11 वर्ष भयो है।
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म नि एसई दिएर बसेको।
एसई 4 जना भनेपछि 4 जना मध्ये तपाईँ हो है।
हजुर, म नै हो एक।
कति आयो अहिले चाहिँ ग्रेड चाहिँ?
मेरो अहिले 3.54 त्यस्तै।
सबैजनाको राम्रो रहेछ। अनि फर्स्ट अफ अल त तपाईँहरू सबै 4 जनालाई नै हाम्रो संस्थाको तर्फबाट अनि व्यक्तिगत तर्फबाट चाहिँ बधाई दिन चाहे।
हजुर।
अनि अब चाहिँ एसई पछि चाहिँ के गर्ने सोच छ?
Thank you. सोच त खासै छैन, तर अब यही 9, 10 इन्जिनियरिङ पढाएको थिएँ, सिभिल इन्जिनियरिङ, यही कन्टिन्यू गरौँ सोचेको।
अच्छा, त्यही गर्ने सोचमा हो।
हजुर।
अनि यो संस्थासँग आबद्ध भएको 11 वर्ष भयो भन्नुभयो। अनि यो संस्थामा सबैभन्दा मनपर्ने कुरा चाहिँ के छ?
मनपर्ने कुरा
सबैभन्दा बेस्ट लाग्ने चाहिँ?
सबभन्दा बेस्ट लाग्ने चाहिँ खोइ सबै राम्रै लाग्छ, के छ होला।
होइन, सबै राम्रो त राम्रो लाग्छ होइन, त्यो राम्रो मध्ये पनि केही न केही कुराहरू राम्रो, जसरी तिम्रो यहाँको आमा राम्रो लाग्छ कि बुवा राम्रो लाग्छ कि सरहरू राम्रो लाग्छ कि को चाहिँ तिमीलाई सबभन्दा बेस्ट लाग्छ?
मलाई चाहिँ यहाँ सबभन्दा बेस्ट लाग्ने चाहिँ हामी जुन बच्चाहरू छौँ नि, हामी सबजना एक भएर अनि त्यसपछि के भन्छ, हामी सबजना एकअर्कामाथि एकदमै धेरै एडिक्ट हुने, त्यस्तो राम्रो लाग्छ।
सबभन्दा राम्रो लाग्छ साथीहरूको त्यो समूह चाहिँ, सम्बन्ध चाहिँ राम्रो लाग्छ।
हजुर, साथीहरू बिचको सम्बन्ध राम्रो लाग्छ।
अनि त्यसपछि जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ?
महत्त्वपूर्ण खोइ थाहा भएन।
थाहा छैन? खास गरेर अब यो संस्थामा आइसकेपछि चाहिँ चितवनबाट यहाँ आउँदासम्म चितवनमा कस्तो दुःख थियो र यहाँ कस्तो दुःख र सुख भन्ने कुरा चाहिँ केही भिन्नता पक्कै पनि भयो होला। उताको दुःख र यताको दुःखमा फरक पक्कै नै भयो होला। के फरक पाउनुभयो त्यस्तो?
हजुर, यहाँ मैले चाहिँ अब हुन्छ नि के अरे गाउँतिर अब स्कुलहरू नि राम्रो थिएन, अनि 5 कक्षासम्म मात्र थियो, अनि पास भए नि नभए नि सिधै पास हो भनेर स्कुल सिधै क्लास चढाउनुहुन्थ्यो कि। अनि यहाँ आएपछि चाहिँ अलि शिक्षामा परिवर्तन भएको छ, अनि त्यसपछि स्वास्थ्यहरूमा पनि धेरै परिवर्तन भएको छ। अनि घर त उता नि थियो, उता घरमा अलिकति फोहोरीहरू भइन्छ, अनि यहाँ आएर अलि राम्रो भएको छ, अनि त्यहाँको भन्दा चाहिँ अलिक धेरै नै छ यहाँ।
अनि घरमा चाहिँ पहिला को को हुनुहुन्थ्यो चितवनमा? हजुर,
घरमा म अङ्कलहरूसँग बस्थेँ घरमा।
ए अङ्कलहरूसँग बस्नुहुन्थ्यो है।
हजुर
अनि त्यहाँ चाहिँ के भन्छन् यो पढाइ नगरे पनि सिधै पास गर्ने चलन थियो। यहाँ चाहिँ धेरै पढ्नुपर्ने भएको छ।
हजुर, त्यस्तै थियो। यहाँ एकदम राम्रो भएको छ पढाइ चाहिँ।
त्यो चाहिँ दुःख लाग्दैन? या मैले त कति धेरै पढ्नुपर्छ भनेर तनाव हुँदैन?
लाग्दैन, तर
ला मलाई त खुसी लाग्थ्यो त, मलाई त पास गराइदियो वाउ जस्तो लाग्थ्यो। तिमीलाई लाग्दैन त्यस्तो?
खै त्यो बेला त बच्चै थिएँ, अब त्यसो त के पास भयो फेल भयो केही थाहा हुँदैन थियो। यहाँ आएपछि ए पास गराइदिनु हुन्थ्यो रहेछ गाउँमा भनेर त्यहाँको र यहाँको हेरेर कम्पेरिजन गरेर नि थाहा भएको।
जे होस् शिक्षामा चाहिँ तिमी अगाडि पुग्यौ होइन, त्यो चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ हो तिमीलाई।
हजुर।
अनि त्यसपछि चाहिँ सबैभन्दा अब तिमीलाई चाहिँ सफलता भन्ने कुरा अब भविष्यमा चाहिँ कुन कुराले तिमीलाई सफलता बनाउँछ जस्तो लाग्छ? के गर्यो भने चाहिँ म सफल हुन्छु जस्तो लाग्छ?
के गर्यो भने मलाई चाहिँ आफू हुन्छ नि झुट नबोलिकन अगाडि बढ्यो भने, अनि त्यसपछि जस्तै अब टाइम पनि जे पाए त्यही त्यसोमा खर्च नगरिकन आफ्नो लक्ष्य जे छ त्यसमै आफूले इच्छा लागेको कुराहरू त्यसमै फोकस गरेर अनि त्यसोमा गयो भने चाहिँ म सफल हुन्छु जस्तो लाग्छ।
अनि 11 वर्षदेखि यो संस्थामा आउँदाखेरि चाहिँ कसैको साथ कतिखेर याद आउँदाखेरि, कसैको साथ आवश्यक पर्दाखेरि चाहिँ तिमी सबैभन्दा पहिले चाहिँ कसलाई सम्झिन्छौ?
म सबभन्दा पहिला बाबालाई।
बाबाको याद आउँछ है।
हजुर।
अनि मम्मीको?
आउँछ।
ओके। अनि यता अनि हजुरबुवा जस्तै उमेरको हुनुहुन्छ अनि मम्मीहरू हुनुहुन्छ, उहाँहरूले सम्झाउनुहुन्छ होला नि होइन?
हुन्छ।
अनि साथीहरूको चाहिँ, साथीहरूबाट चाहिँ कुन कुरा चाहिँ साथीहरू मनपर्छ, कुन कुरा मन पर्दैन साथीहरूको चाहिँ?
साथीहरूको अब खै सबै कुरा राम्रो लाग्छ, अनि कहिलेकाहीँ चाहिँ गल्ती हुन्छ नि, आफ्नो गल्तीहरू कसैले स्वीकार्दै स्वीकार्दैन, कसले गरेको थाहै हुँदैन यतिजनामा, त्यो राम्रो लाग्दैन।
ए जे होस् साथी अर्को साथीले गल्ती गर्यो भने चाहिँ कहिलेकाहीँ आफूमाथि चाहिँ त्यो समस्याहरू खडा भइदिन्छ होइन, आरोपहरू आइदिन्छ,
नभए सब राम्रो लाग्छ। के त्यस्तै हुन्छ, त्यही भएर कस्तो कस्तो लाग्छ, त्यही मन पर्दैन, नभए चाहिँ सब राम्रै लाग्छ।
राम्रो लाग्छ है। अब यो संस्थाले अझै मेरो लागि यो गरिदियो भए चाहिँ म अझै राम्रो हुन्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
के कुराहरू चाहिँ गर्न आवश्यक छ जस्तो छ?
मलाई चाहिँ अब पछि पनि अब मेरो चाहिँ अब घरमा नि अलिकति आर्थिक अवस्थाहरू अलिक धेरै नै कम छ, अनि त्यही भएर पछि पनि अलि पढाइहरूमा अलि के भन्छ कस्तो भयो।
पढाइलाई निरन्तरता दिएको भए अनि जतिसम्म तिमीलाई पढ्ने इच्छा छ त्यो सबै कम्प्लिट गराइदिएको भए जस्तो लाग्छ हो।
हजुर।
पक्कै पनि यो संस्थाले पुरा गरिदिन्छ होला, अहिलेसम्म पढाइरहेको छ, अझ पनि गर्छ होला। हस्, धन्यवाद है।
कक्षा 1 देखि कक्षा 12 सम्म चाहिँ हेल्प नेपाल बालगृहले अध्ययन गराउँछ। र त्यसपछि बिदाईमा चाहिँ हाम्रो स्थानीय व्यक्ति लगायत यहाँको सिडिओ साहेबहरू होइन, अनि नगरपालिकाका पदाधिकारीहरूलाई समेत हामी राखेर चाहिँ बिदाई गर्छौँ छोरीहरूलाई। हामी सबै छोरीहरूको चाहिँ हामीले जीवन बिमा गरेका छौँ। छोरीहरू यहाँबाट पास आउट हुँदाखेरि लगभग छोरीहरूले उनीहरूको अवधि, उनीहरूको एज अनुसार चाहिँ नि 5 लाख 6 लाखसम्म चाहिँ रकम दिएर हामी छोरीलाई बिदाई गर्छौँ। त्यही बेला दिन्छौँ हामी बिदाई गर्ने बेला। उनीहरूको त्यो हामीले इन्सुरेन्स नै त्यही अवधि अनुसार राखेर गरेका छौँ। जब छोरीहरूले 12 कक्षा पास गर्छन् यहाँबाट, त्यसपछि अवधि पुग्छ अनि त्यही बेला दिन्छौँ हामी। हाम्रो अब यो अहिले चाहिँ हाम्रो परिपाटी हेर्दाखेरि चाहिँ नि अनाथ कसलाई भन्ने, जसका बाबुआमा छैनन्, जसले बाबुआमा गुमाएका छन्। वास्तविक रूपमा बाबुआमा गुमाउने त अनाथ हुन्छन्, तर अहिले हाम्रो चाहिँ एकदमै देखावटी रूपमा चाहिँ नि अनाथ भइरहेका छन् छोराछोरीहरू। किनभने अब बाबुको पनि सेकेन्ड म्यारेज हुने, आमाको पनि सेकेन्ड म्यारेज हुने र अनाथ हुने त ती छोराछोरी हुन् नि त है। त्यसले गर्दा पनि एकदमै बालबालिकाहरूको जीवनस्तरमा चाहिँ यसले ठुलो प्रभाव पारिरहेको छ र जसले चाहिँ टेवा दिएको छ बालगृहहरूले।
बालगृहले अरू अरू केही दिन नसके पनि उनीहरूले माया दिएका छन्, आमा बाबुको माया र घाँस बाँस कपासको व्यवस्था गरिदिएका छन्। त्यही नै ठुलो लाग्छ मलाई यी छोराछोरीहरूको लागि चाहिँ नि। अब एउटा दुइटा छोराछोरी, आफ्नै छोराछोरी पाल्न अति गाह्रो हुन्छ घरमा हामीलाई होइन। तर यहाँ चाहिँ के हुन्छ भने हाम्रो एउटा सिस्टम हुन्छ छोराछोरीहरूलाई, त्यो छोरीहरूलाई, हाम्रो छोरी मात्रै छन्, ती छोरीहरूलाई पनि सिस्टम हुन्छ। उनीहरूले आफ्नो एज अनुसार सबै काम गर्न सिकाएका छौँ हामीले। त्यो हाम्रो ठेकीमा मही पारिन्छ, सानी छोरीले पनि मही पार्छिन्, कक्षा 3 मा पढ्ने छोरीले पनि मही पार्छिन्, नौनी निकाल्छिन् उनले, किन सबै कुरा सिक्नु पर्यो होइन। भोलि उनीहरू सेल्फ डिपेन्ड हुनुपर्छ नि। बालगृहमा पनि सधैँ आजीवन रहन सक्दैनन् र पछि त आफैले गरेर खानुपर्ने हुन्छ। अहिलेदेखि सबै काम सिकाउनु पर्छ उनीहरूलाई। भोलि उनीहरू जतिसुकै पिएचडी गरे पनि खाना त अन्न नै खानुपर्छ, पकाएरै खानुपर्छ होइन। तर उनीहरू सबै कुरा सिकाउनु पर्छ र ती कुराहरू चाहिँ हामीले शिक्षा दिएका छौँ बालगृहमा। हामीले भन्नुहोस् त, आफैले जन्माएका छोराहरू एउटै परिवेशमा भएका दुईवटा बच्चा राख्न कति गाह्रो हुन्छ। यहाँ त 12-13 जिल्लाका छोरीहरू छन् र 12-13 नै इन्भाइरोमेन्टबाट आएका छन्, फरक फरक उनीहरूको परिवेश फरक फरक छ र उनीहरूको त्यति मात्र नभएर भाषै फरक भनेको पनि छोरीहरू छन् यहाँ होइन। त्यसले गर्दा त गाह्रो त हुन्छ, तर बिस्तारै बिस्तारै उनीहरूलाई चाहिँ हामीले एउटै साँचोमा ल्याएर चाहिँ एउटै सिस्टममा राख्ने प्रयास गरेका छौँ र अहिले बसेका पनि छन् छोरीहरू। छोरीहरू बिचमा झगडा हुँदैन कहिल्यै। अहिलेसम्म, अहिले हाम्रो 11 वर्ष भयो त अहिलेसम्म छोरीहरू बिच झगडा हुँदैन। सोध्नु उनीहरूलाई पनि, कहिले झगडा गर्दैन। उनीहरू 24जना एक हुन्छन्। एउटालाई परेपछि एउटाले केही कुरा बिरार्यो भने त्यो हामीलाई थाहा हुँदैन। उनीहरू कसैले केही भन्दैनन् कि उनीहरू एक हुन्छन्। अहिलेसम्म त्यस्तो झगडा चाहिँ गर्दैनन्। हामीले त के गरेका छौँ भने उनीहरूलाई शिक्षा त भइहाल्यो। हाम्रो बिहान 6 बजीदेखि 8 बजीसम्म एक क्लास हुन्छ। एक्स्ट्रा सर आउनुहुन्छ, उहाँले साइन्स, म्याथ र इङ्ग्लिस सिकाउनुहुन्छ र अनि छोरीहरू 8:30 बजे खाना खाएर अनि स्कुल जान्छन्। अनि स्कुलबाट बेलुका 4 बजे फर्कन्छन् र त्यसपछि उनीहरूले केही समय आराम गरिसकेपछि फेरि उनीहरूको गृह कार्य गर्न थालेका हुन्छन्। र उनीहरूलाई हामीले सिकाउने भनेकै सब अरू एक्स्ट्रा समयमा चाहिँ हामीले उनीहरूलाई उनीहरूको रुचिअनुसार पार्लरमा पठाएका छौँ, सिलाइमा पठाएका छौँ, उतो कफी बनाउने ट्रेनिङहरू दिएका छौँ, सिटिभिटीले दिने ट्रेनिङहरू पनि दिएका छौँ, जसले मान्यता पाओस् र भोलि उनलाई जहाँसुकै गएर पनि काम गर्न सकुन् भनेर त्यस्ता तालिमहरू दिएका छौँ। छोरीहरू पास हुनु भनेको हाम्रो गर्वको कुरा हो होइन। एउटा अभिभावक र शिक्षकलाई के गर्व हुन्छ भने उनीहरू पास हुने, उनीहरू पास भएको होइन कि म आफू पास भएको जस्तो फिल हुन्छ हामीलाई, एकदम राम्रो छ। अब दुईजना त इन्जिनियर पढ्दैछन् उनीहरू होइन, उनीहरूले त्यसलाई कन्टिन्यू दिन्छन् होला। दुईजनाले चाहिँ नि कमर्स पढ्छन् छोरीहरूले, उनीहरूले पनि राम्रै गर्छन्। र यसको अब अलावा हामीले उनीहरूलाई तेक्वान्दो पनि सिकाएका छौँ होइन। आत्मरक्षाको लागि पनि केही उनीहरू तरिका त जान्नुपर्ने हुन्छ। भोलि त उनीहरू के अरे सार्वजनिक गाडीमा हिँड्नुपर्ने हुन्छ, कहाँ पुग्नुपर्ने हुन्छ होइन, इन्जिनियरिङ पढाएको छन्, कुन फिल्ड पढ्छ, कस्तो ठाउँ पुग्छन्, कस्तो गाउँ हुन्छ, कस्तो परिवेश हुन्छ, कस्तो ठाउँ बास बस्नुपर्छ, त्यो बेला पनि आत्मरक्षाको लागि पनि उनीहरूलाई तयारी पार्नलाई हामीले ताइक्वान्दो पनि सिकाएका छौँ। र त्यो सिक्दाखेरि छोरीहरूले एकदमै राम्रो गरेका छन्। विभिन्न किसिमका मेडलहरू ल्याएर यहाँ उनीहरूले आफ्नो एकदमै दक्षता पनि प्रदर्शन गर्न सफल भएका छन्। सहयोग त अब कसरी छ भने हाम्रो हेल्प नेपाल नेटवर्कको चाहिँ नि 12-15 राष्ट्रहरूमा त नेटवर्क छ र उहाँहरू जो नेपालीहरू त्यहाँ गएर बस्नु भएको छ, विदेशी सहयोगभन्दा पनि नेपालीहरूलाई बढी फोकस दिएको छ हेल्प नेपालले। र त्यहाँ गएर बस्ने नेपालीहरूले जे कमाउनुहुन्छ 1 मन्थ $1 भनेर आह्वान गरेका छौँ, त्यो पैसा सङ्कलन हुन्छ र त्यही रकमले चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। र हेल्प नेपाल नेटवर्कले चाहिँ नि एजुकेसन र हेल्थलाई बढी फोकस गरेको छ र बालगृह भनेको हेल्प नेपाल नेटवर्कको एउटा मात्रै हो हाम्रो। अब अहिले हामीले 11 वसन्त पार 11 वर्ष भइसकेको छ। त्यसमा चाहिँ नि अब थोर बहुत आउँछन् त्यस्ता होइन, ती चुनौती। अब हामीले त काम गर्ने भनेर हिँडेपछि यात्रा, यो एउटा यात्रा हो। यात्रामा लागिसकेपछि चाहिँ नि ठेस लाग्यो भनेर फर्कन मिल्दैन, हामी गन्तव्य स्थानमा पुग्नै पर्छ होइन। त्यस कारण चाहिँ नि हामी पनि हिँड्दैछौँ, यो यात्रा हाम्रो अगाडि बढ्दैछ र त्यस बेलामा अब थोर बहुत यताउति समस्याहरू पर्छ, त्यसलाई हामी समाधान गर्दै जानुपर्छ र जाँदैछौँ पनि। हामीलाई चाहिँ कस्तो हुन्छ भने बालगृह भनेको त यो अन्तिम विकल्प हो होइन, जुन पालन पोषण गर्नको लागि अथवा आवासको लागि अथवा छोरीहरू बस्नको लागि, छोराहरू बस्नको लागि चाहिँ एकदम अन्तिम विकल्प भनेकै नै बालगृह हो। त्योभन्दा पहिला धेरै धेरै स्टेपहरू छन् होइन। त्यो सबै स्टेपहरू पार गरेर यहाँ छोरीहरू ल्याउँदाखेरि चाहिँ कस्ता अवस्थामा आइपुगेका छन् छोरीहरू भनेदेखि जुन हाम्रा चेपाङ छोरीहरू थिए पहिला होइन, ती अझै पनि छन्। तिनीहरू 10 जनाबाट सुरु गर्दाखेरि चाहिँ नि त्यहाँ 7 जना त चेपाङहरू मात्रै थिए। र चेपाङहरूको यस्तो विकट एकदम दर्दनाक अवस्था देखिन्थ्यो भनेदेखि एउटा 3 वर्षको बच्चाले चाहिँ नि खानेकुरो नपाएर घाँस खाएर त्यो घाँस अड्केर उसको डेथ भएको। त्यस्तो सुन्दाखेरि कस्तो मन हुन्छ होला त्यस्ता बच्चाहरू, त्यस्ता परिवेशका र त्यस्तो त्यो जुन सीमान्तकृत बच्चाहरू ल्याएर यहाँ हामीले एक घाँस खान दिँदाखेरि कति आत्मसन्तुष्ट हुन्छ होला, कति खुसी लाग्छ होला भन्नुहोस् त है।
हामीले त सप्ताह नभए लगाएको भन्दा पनि ठुलो गर्व लाग्छ हामीलाई त्यो। उनीहरूलाई त्यो जसले त्यो एक छाक खान नपाएर चाहिँ मृत्युवरण गर्नुपर्ने अनाथ बालकले अथवा अनाथ बालिकाले होइन, त्यो अवस्थाबाट गुज्रेका मान्छेहरू यहाँ ल्याउँदा त धेरै खुसी लाग्छ। यहाँ हाम्रो ठ्याक्कै नीतिगत कानुन यो गर्ने के अरे ऊ चाहिँ नि अब नागरिकता हो उनीहरूको, जन्मदर्ता त भइहाल्छ होइन, जन्मदर्ता नभइकन हामीले यहाँ राख्न पनि सक्दैनौँ। पहिला नै त्यो कागजातहरू हामीसँग उपलब्ध हुन्छ र आमा बुवा कसको डेथ भएको छ उहाँहरूको पनि त्यो मृत्यु दर्ता पनि चाहियो हामीलाई। र त्यसपछि अनि ऊ छोडपत्र गरेको छ भनेदेखि त्यो पनि कागजपत्र चाहियो हामीलाई प्रमाण होइन। त्यो सबै राखेर हामीले यहाँ बच्चा छोरीहरू राखेका छौँ। र अर्को उनीहरूको नागरिकता बनाउनुको समस्या पर्थ्यो, अहिलेसम्म हामीले त्यो नागरिकताको समस्या परेको छैन। हामीले त्यसलाई सहजै रूपमा चाहिँ नागरिकता प्राप्त गरिदिन सकेका छौँ छोरीहरूलाई। र भोलि संस्थाले के गर्नु पनि पर्छ भनेदेखि बाउ बाजेको सम्पत्ति, उनीहरूको पैतृक सम्पत्तिको लागि पनि हकवाला हो है भनेर चाहिँ यो संस्था लडिदिनुपर्छ, त्यो मुद्दा लिनुपर्छ संस्थाले। भोलिको कसैले चाहिँ त्यहाँ अब आजभोलि के हुन्छ, सबैजना चाहिँ नि सम्पत्तिको लागि मात्रै लोभ लालच गरेका हुन्छन्, बच्चाको केयर गर्दैन। जस्तै दाजुको डेथ भयो भनेदेखि त्यो काकाले अथवा त्यो भाइले चाहिँ के गर्छ भने दाजुको सम्पत्ति त हेरेको हुन्छ, तर त्यो भतिजा भतिजीलाई हेर्न सक्दैन नि उसले, त्यो चाहिँ उसलाई बोझ हुन्छ नि। यदि त्यस्तो हो रहेछ भनेदेखि भोलि संस्थाले लडेर उनीहरू बालिग भइसकेपछि गएर हामीले त्यो उनीहरूको चाहिँ उनीहरूको अधिकार चाहिँ दिलाइदिनुपर्छ। मुद्दा लड्नुपर्छ होइन, त्यो मुद्दा लड्नुपर्छ हामीले, मुद्दा त्यो उनीहरूको अधिकारमा ल्याइदिनुपर्छ। यदि त्यति नै हामीले त्यो गर्न सक्यौँ, त्यो लङ टाइम भयो भनेदेखि उनीहरू पास आउट भएर जाँदाखेरि उनीहरूको हातमा 5-6 लाख त पैसा भइसकेको हुन्छ। त्यो सिडमनी उनीहरूको हातमा भएको कारणले गर्दा त्यो बेलासम्म सक्षम पनि हुन्छन्। 12 कक्षा पढ्ने भने छोरीहरू त सक्षम पनि भइसकेका हुन्छन् र उनीहरूले केही गरेर खानुपर्छ, फेरि सधैँ अरूसँग डिपेन्ड पनि रहनु हुँदैन होइन। हामीले आफूमा सेल्फ डिपेन्ड गर्नुपर्छ भन्ने कुरा शिक्षा दिएका छौँ, हुन्छन् पनि उनीहरू। अब यहाँबाट 12 कक्षा पास भएर हामीले बिदाई गरिसकेपछि उनीहरूले त्यो आफूसँग भएका रकमको सदुपयोग गरेर अध्ययन पनि गर्नुपर्ने हुन्छ र आफ्नो सबै व्यवस्थापन गरेर जीवनयापन पनि गर्नुपर्ने हुन्छ। तर पहिलाको परिवेशमा फर्किँदैन।
राधा मण्डल।
राधा मण्डल। कति वर्ष भयो अहिले यो संस्थामा आबद्ध भएको? यो संस्थामा आएको चाहिँ 8 वर्ष भयो।
8 होला।
अहिले कतिमा पढ्दैछौ?
10मा।
10मा भनेपछि अहिले भर्खर 10मा गएको कि एसईई दिएको?
भर्खरै गएको।
ए 10मा। अनि पढाइ कस्तो छ?
ठिकै
अरूहरूको त तिम्रो अगाडिको ब्याचको तिनीहरूको त एसईमा राम्रो नतिजा आएछ, तिम्रो चाहिँ पढाइ राम्रो छ, जे होस् आउँछ, उनीहरूको जस्तै ग्रेड ल्याउन सक्छौ?
ट्राई गर्छु
ट्राई गर्छ है। अनि कति वर्ष रे यो संस्थामा आबद्ध भएको? 8।
होला।
8 भनेपछि हेल्प नेपाल network children's home भनेको छ।
8-9 नै होला।
यो संस्थाले सबै कुराहरू पुर्याएको छ?
छ।
के के कुराहरू, जस्तै सबैभन्दा एकदम महत्त्वपूर्ण कुरा चाहिँ के पुर्याएको छ? सबैभन्दा महत्त्वपूर्ण चाहिँ
पढाइहरू राम्ररी पढाइराख्नु भएको, त्यसमा चाहिने सामग्रीहरू दिइराख्नु भएको।
कहिलेकाहीँ अब कपी कलमहरू त्यस्तो कमी त भएको छैन नि?
छैन।
अब हामी स्कुल पढ्दा त कहिलेकाहीँ त कलम हुँदैन थियो, अनि साथीको साथीबाट चोर्ने काम गर्थ्यौँ हामी त, त्यस्तो त भएको छैन?
छैन, दिनुहुन्छ।
छैन है, दिनुहुन्छ। अनि यो संस्थामा चाहिँ सबैभन्दा मनपर्ने अभिभावक चाहिँ को लाग्छ? अभिभावकहरूमा
खै बहिनीहरू नै,
बहिनीहरू साथीहरू नै लाग्छ हो?
साथी दिदीहरू नै लाग्छ।
ए अनि अब भविष्यमा के बन्न मन छ?
खै
होइन, केही त लक्ष्य होला, उद्देश्य होला, म भोलि गएर यो बन्छु। यस्तै समाजसेवी संस्था खोल्ने पनि त उद्देश्य हुन्छ नि। कसैको डक्टर बन्ने इच्छा हुन्छ, पत्रकार बन्ने मन छ कि?
पैसा कमाएर अनि मेरो बाबाले आँखा देख्नुहुन्न क्या, अनि त्यहाँ हाल्ने छ।
ए धेरै पैसा कमाएर अब बुवाको आँखाको उपचार गर्नुपर्नेछ। बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ।
कुन गाउँ कहाँ रे?
सप्तरी।
सप्तरी है। अनि सप्तरीमा बुवा मात्र हुनुहुन्छ कि आमा नि?
मम्मी हुनुहुन्छ, अनि मम्मी पनि एउटा मात्रै छ, अनि दुईवटा भाइ छ।
दुईवटा भाइ हुनुहुन्छ। बुवाले आँखा देख्दैन भनेपछि मम्मीले चाहिँ काम गरेर पालन पोषण गर्नुहुन्छ। के काम गर्नुहुन्थ्यो?
त्यस्तै भनौँ, त्यही किसान टाइपकै हो, खेतबारीमै।
किसान खेतबारीमा काम गर्नुहुन्छ। कहिलेकाहीँ घरको मान्छे सम्झिन्छन् कि के गर्छन्?
सम्झिन्छ, गर्नुहुन्छ।
फोन गर्छन्? मोबाइल चलाउन पाइन्छ यहाँ?
यहाँ पाइन्छ।
आफ्नै मोबाइल छ?
कम्प्युटरहरू छ, कम्प्युटर चाहिँ छ।
ए कम्प्युटर आफ्नो छ हो। ए अनि फोन चाहिँ कति बेला चाहिँ हुन्छ?
मम्मीहरूले जति बेला गर्नुभयो त्यति।
ए, आफै भएर चाहिँ गर्दैन?
प्रायः उहाँहरूसँग मोबाइलै हुँदैन, अनि पाएपछि गर्नुहुन्छ।
ए, घर सप्तरी भनेपछि त घर दसैँ तिहारमा जान्छौ कि के गर्छौ?
दसैँमा जान्छ।
दसैँमा मात्रै जानुहुन्छ? ए, अनि अब भन्ने हो भने चाहिँ अब साथीहरू चाहिँ कस्तो छ त? 24 जना हुनुहुन्छ अरे यो संस्थाभित्र सबैजना। 24 जना नै सबैभन्दा राम्रो छ, को साथी छ?
सबै त्यत्तिकै मिल्छ।
सबै राम्रो छ। झगडा हुन्छ कि हुँदैन?
हुँदैन, कहिलेकाहीँ अब त्यो थोरै थोरै हुन्छ, नत्र त हुँदैन।
तिमी झगडा भयो भने रुन त रुँदैनौ नि?
रिस उठेको बेला चाहिँ रुन आउँछ।
ए, किन?
खै रिस
मान्छे रिस उठेको बेला त मान्छे कुर्न जान्छ, तिमी चाहिँ किन रुन्छौ त?
खै आफै रिस उठ्यो भने आउँछ।
सबभन्दा रिस उठ्यो भने चाहिँ तिमी रुन्छौ भने सबभन्दा खुसी भएको बेला चाहिँ के गर्छौ?
हाँस्छु।
धेरै हाँस्छौ। के कुरामा चाहिँ तिमीलाई सबभन्दा खुसी लाग्छ? कुन कुरा चाहिँ एकदम आफ्नो लागि यो त एकदम मेरो लागि लास्टै खुसीको पल हो जस्तो कुन पल चाहिँ लाग्छ?
घर गएको बेला मम्मीले खाना खुवाउँदा,
आमा, मम्मीले खाना खुवाउँदाखेरि चाहिँ सबैभन्दा खुसीको पल त्यो क्षण चाहिँ खुसी लाग्छ होइन? यता पनि खाना त खुवाउनुहुन्छ होला नि?
अनि घर गएको बेला मम्मीले आफै खुवाउनुहुन्छ।
आफ्नै हातले खुवाउने अहिले पनि? ए, त्यो चाहिँ एकदम सबैभन्दा सम्झिने पल पनि हुन्छ होला है। ओके, अनि त्यसै गरी अब चाहिँ दसैँमा चाहिँ घर जाने होला। अनि यता चाहिँ अब अहिले कतिमा 10मा पढ्दैछौ होइन? अब 10मा पढिसकेपछि एसईई दिइसकेपछि चाहिँ के पढ्ने विचार छ?
हजुर। खै मार्क्स हेरेर हुन्छ।
ए होइन, सोच चाहिँ अब अङ्कभन्दा पनि सोच चाहिँ यो छ मेरो, अब पढाइ पनि त्यही अनुसार हुन्छ नि त। के पढ्ने इच्छा छ?
खै साइन्सतिर जान्छ।
ए गुड। अनि त्यस्तै गरिकन अब यो संस्थाले कुनै कमी कमजोरीहरूको चाहिँ गरेको छैन है?
छैन।
सबै पुर्याएको छ। मन लागेको कुराहरू खान पाइन्छ?
पाइन्छ, दिनुहुन्छ।
दिनुहुन्छ। सबैभन्दा मन के पर्छ खानेकुरामा?
खै सबै मनपर्छ, मिठो
सबै मनपर्छ। ए, सबै कुराहरू जे होस् पुर्याएको छ।
छ।
गाउँमा के कुराको कमी थियो र अहिले यो संस्थाले के कमी भएको कुन कुरा चाहिँ पुर्याएको छ जस्तो लाग्छ?
गाउँमा अब राम्रो पढाइ हुँदैन थियो, अब खै अलि राम्ररी त्यस्तो पढाइहरू हुँदैन थियो।
शिक्षाको मात्र कमी थियो हो? शिक्षा लाउन खाना पनि कमी थियो हो गाउँमा, त्यो चाहिँ यो संस्थाले पुरा गरिदिएको छ।
छ।
के संस्थाप्रति तिमी के भन्न चाहन्छौ त?
खै हामीलाई यसरी राखिदिएकोमा thank धन्यवाद। यसै।
हस् हस्, धन्यवाद।
प्राञ्जला मण्डल,
घर चाहिँ पहिला तराई कता?
तराई, राजविराज।
राजविराज भनेपछि तराई। यहाँको कति भयो?
9 वर्ष।
9 वर्ष भयो। अहिले कतिमा पढ्दैछौ?
9मा।
अलि जोडले बोल ल, डराउनु पर्दैन। सानो आवाज आयो अनि हामीलाई पछि सुन्न गाह्रो हुन्छ नि, दुःख दिनुहुन्न नि। 9, अहिले कतिमा पढ्दै रे?
9मा।
9मा है। पढाइ कस्तो छ? यो संस्थामा आइसकेपछि चाहिँ सबै कुराहरू पाएको छ?
छ।
घरमा को को हुनुहुन्थ्यो?
मम्मी, बुवा, भाइ, दुईवटा भाइ अनि एउटा बहिनी हुनुहुन्छ।
यहीँ छ? ए, दुईजना बहिनी यहाँ हुनुहुन्छ।
हजुर।
कतिमा पढ्छ बहिनी?
8मा।
8 र 9मा। अनि यो संस्थामा कहिलेकाहीँ यसो चित्त नबुझेको कुराहरू पनि छ होला, मलाई यो पुर्याएको छैन जस्तो लागेको छ?
छैन।
केही न केही त पुर्याएको छैन होला नि?
छैन।
सबै पुर्याएको छ? चाहिएको कुराहरू सबै पाउँछ? अनि एक्लै बाहिर जान मिल्दैन भन्ने साथीले भन्यो, अब त्यो कुनै बेला एक्लै स्वतन्त्र भएर बाहिर जान दियो भने चाहिँ तिमी के गर्थ्यौ होला सबभन्दा पहिला?
खै।
यसै सोच न, म एक्लै स्वतन्त्र छोडिदिएको भए म यो गर्थेँ भन्ने जस्तो लाग्दैन? लाग्दैन है? एक्लै जान मन लाग्दैन बाहिर? के के गर्छन् एक्लै गयो भने चाहिँ? यो भागेर जान्छ कि जस्तो लाग्छ हो?
खै।
ए, अनि साथीहरू 24 जना मध्ये चाहिँ सबैभन्दा राम्रा साथीहरू कुन छन्?
कोही छैन।
कोही छैनन्? राम्रा कोही छैनन्? सबै नराम्रा छन्। कसरी?
खै।
के गर्छन्? दुःख दिन्छन्?
दिँदैन।
अनि आँखामा आँसु देखियो साथीहरूको कुरा गर्दा, त्यस्तो दुःख दिन्छन् जस्तो लाग्यो मलाई त हेर्दाखेरि।
दिँदैन।
अनि कसरी राम्रा छैनन् भनेको त?
त्यतिको मलाई राम्रो लाग्दैन।
राम्रो लाग्दैनन् है? परेको बेला, आफ्नो टाउकोमा परेको बेला कसैले साथ दिँदैनन् हो?
दिन्छ।
दिन्छ। ओके।
अनि यहाँ आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी तिमीलाई कसरी चाहिँ सपोर्ट गर्छन्,
राम्रै।
के भनेर?
अब के भन्ने,
पढाइ अब पछि गएर ठुलो भविष्यमा के बन्न मन छ?
होटल एचएम। होटलमा त्यस्तै।
होटल म्यानेजमेन्ट पढ्ने विचार छ हो?
हजुर।
ए, होटल लाइनतिर चाहिँ राम्रो लाग्छ तिमीलाई? ओके। अब हामी कुराकानीको लगभग अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अब सबैभन्दा यहाँको वातावरण चाहिँ तिमीलाई कस्तो लाग्छ?
ठिकै।
राम्रो लाग्छ? कहिले कसैलाई त वातावरण मन नपरेर पनि पढ्न मन लाग्दैन, निद्रा लाग्दैन, डिस्टर्ब हुन्छ नि त, माइन्ड डिस्टर्ब हुन्छ, त्यस्तो त हुँदैन है?
हुँदैन।
राम्रो छ। त्यसो भनेपछि खान लाउन बस्न मजा छ, त्यस्तो गाह्रो चाहिँ छैन। अनि घरको याद आउँदाखेरि चाहिँ घरमा फोन गर्न पनि मिल्छ?
मिल्छ।
कुरा हुन्छ घरमा, राम्रोसँगै हुन्छ?
हजुर।
घरको मान्छेले के भन्छन् त? सोध्दैनन् कस्तो छन् तिम्रा यहाँ आफन्तहरू कस्ता छन् अनि आमा कस्ता हुनुहुन्छ भनेर सोध्दैनन् घरकाले?
सोध्छ।
के भन्छौ त?
ठिकै छ भन्छु, रमाइलो गर्छ।
हस्,
म चाहिँ बसेको 7 वर्षदेखि बसेको, 10 वर्ष भइसक्यो बसेको।
हजुर, 10 वर्ष भइसक्यो है।
हजुर।
अनि यहाँ बस्दाखेरि चाहिँ सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो त?
अब मनपर्ने सबै मनपर्छ, मनपर्न त
होइन, केही कुरा अब यसो चित्त बुझ्दैन नि त कतिखेर त हामीलाई, यो त या चित्तै बुझ्दैन मेरो त बुझ्दैन कतिखेर भने चाहिँ सबै कुराहरू मनपर्ने हुँदैन नि त। त्यही भएर सबैभन्दा मनपर्ने कुरा र मन नपर्ने कुरा चाहिँ के छ?
कहाँ?
हजुर, होइन यस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्दैन?
अह, अब मनपर्ने चिज त सबै छ, के भन्नु
सबै पर्याप्त मात्रामा पाउनु भएको छ, त्यस्तो समस्या केही छैन?
छ। छैन,
नलुकाई भन्नु न,
होइन छैन नै, अब के भन्नु त।
मलाई त लुकाए जस्तो लाग्यो।
अब पढ्न नि पाएकै छौँ, अब खान बस्न सबै पाएकै छौँ, अनि त्यही भएर राम्रै लाग्छ।
7 वर्ष हुँदादेखि यहाँ आएको होइन?
हजुर।
7 वर्ष हुँदा भन्दाखेरि अहिले चाहिँ कति वर्ष भयो अरे?
अहिले त 10-11 वर्ष भइसक्यो।
11 वर्ष भइसक्यो। त्यो 7 वर्ष र अहिलेको 11 वर्षमा के भिन्नता पायो?
धेरै डिफ्रेन्ट छ। अब गाउँबाट आउँदाखेरि कस्तो अवस्थामा थियौँ, अब यहाँ आएपछि राम्रो अवस्था भयो। गाउँमा हुँदाखेरि पढ्न नै पाउँदैन थियौँ, अनि राम्रो खाना लाउने पनि थिएन, अनि यहाँ आएपछि धेरै नै चेन्ज भयो।
यो संस्थाले चाहिँ जे होस् आफ्नो जीवन नै चेन्ज गरिदियो जस्तो लाग्छ है। अनि त्यही गरी कहिलेकाहीँ दुखी हुँदा चाहिँ तिमी अब यहाँ कसलाई सुनाउँछौ, कस्तो हुन्छ? कहिलेकाहीँ दुःख त हुन्छ नि त।
अब फर्स्टमा भन्ने भनेको त आफूसँगै बस्ने साथीहरूलाई नै हो, अनि त्यसपछि चाहिँ यहाँ हुनुहुन्छ त आमा, उहाँलाई भन्छ।
आएर भन्नुहुन्छ।
हजुर।
अनि कहिलेकाहीँ यसो घरको याद आउँछ कि आउँदैन?
आउँछ, जान्छौँ
घर जानुहुन्छ? कहिलेकाहीँ जानुहुन्छ कि सधैँ जसो गइराख्नुहुन्छ?
कहिलेकाहीँ, अब टाढा छ नि त, अनि त्यही भएर चितवन, अनि वर्षमा एकचोटि चाहिँ जान्छौँ, दसैँमा जान्छौँ।
कुन ठाउँबाट आउनुभएको थियो? चितवन। ए, अनि घरमा चाहिँ को को हुनुहुन्थ्यो?
मेरो घरमा चाहिँ हजुरआमा हुनुहुन्थ्यो, अनि बहिनी हुनुहुन्छ, मम्मी बाबा चाहिँ हुनुहुन्न।
मम्मी बाबा हुनुहुन्न है? हजुरआमाको काखमा हुर्केको त्यसो भए पहिला।
होइन, यस्तो पाल्न चाहिँ मलाई पहिला फुपूहरूले पाल्नु भएको हो, अनि त्यसपछि चाहिँ यहाँ होस्टेल आएको। मेरो बहिनी चाहिँ हजुरआमासँग हुनुहुन्थ्यो, अनि अहिले चाहिँ हजुरआमा हुनुहुन्न, अनि बहिनी चाहिँ ठुलोबाहरूसँग बस्नुहुन्छ।
ए, बहिनीको याद आउँदैन?
आउँछ,
भेट हुन्छ?
हुन्छ, गएको बेला दसैँमा गएको बेला हुन्छ।
ए, अनि यहाँ चाहिँ अब तिमीलाई जसरी दुःख पर्दाखेरि चाहिँ केही कुराहरू भन्न मन लाग्यो भने चाहिँ कसले बढी सुन्छ यो संस्थामा चाहिँ?
अब मेन त आमा नै हो, आमालाई नै भन्ने हो जे कुरा नै हामीले।
अब ठुलो अब मान्छे अहिले त 12मा पढ्दैछौ, अझ फेरि धेरै पढ्नुपर्ने छ, ठुलो भएर चाहिँ के बन्ने इच्छा छ नि?
ठुलो भएर अब त्यही विदेश जाने त नि।
विदेश जाने सोच छ?
हजुर,
नेपालमा भविष्य देखिन्न?
देखिनँ मैले ल।
किन त्यस्तो लाग्यो?
खै अब जबै होइन राम्ररी भन्नुपर्दा त अब सानो तिनीहरूले नि गरेर हुँदैन, प्रायः सबको अहिले त विदेश जाने छ नि त, त्यही भएर विदेश हुनुपर्छ
हजुर, यो संस्थाको आमाले विदेश त जानुहुन्न भन्नुहुन्न?
भन्नुहुन्छ।
यही नेपालमा केही न केही गर्नुपर्छ भन्नु।
केही न केही नेपालमै बसेर केही गर्नुपर्छ भन्नुहुन्छ, तर
यस्तै यस्तै संस्था जस्तै समाजसेवी बन्न मन छैन?
छ
अनि विदेश गएपछि कसरी गर्छ त?
त्यो त अब गएर आएपछि नि गर्न सकिहाल्छ नि।
ए, विदेशमा कमाएर चाहिँ नेपालमा समाजसेवी गर्ने लक्ष्य छ हो?
हजुर,
ए, अनि अरू अब यो संस्थामा चाहिँ कतिजना साथीहरू हुनुहुन्छ अहिले चाहिँ?
अहिले हामी 24 जना थियौँ, अनि एकजना 12 पढ्ने दिदी चाहिँ एक्जाम दिएर जानु भइसक्यो, अनि अहिले चाहिँ 23 जना छौँ।
अब 12 पछि के पढ्ने इच्छा छ?
अब 12 पछि अब अहिले त म्यानेजमेन्ट नै पढिरहेको छु, अब ब्याचलर पढ्यो भने पनि त्यही ऊ नै कमर्स नै पढ्छु।
संस्थामा कुनै समस्या छैन है त्यस्तो भनेपछि?
अह छैन, अब सबै चिज पाएकै छौँ, पढ्ने बेला सबै ऊ नै पाएको, त्यही भएर केही पनि छैन मेरोबाट चाहिँ।
यो अस्ट्रियाका एकजना ओज बेल्डनले ब्राजिलमा गएर बालगृह खोल्ने उहाँको योजना रहेछ र यो यहाँ हेल्प नेपाल नेटवर्क नेपालका बेलायतका संस्थापक अध्यक्ष रविन्द्र मिश्रले उहाँलाई भेट्नुभएछ र उहाँले रविन्द्र मिश्रले तिमी किन उहाँ जान्छौ, नेपालमा आउनुहोस्, हामी सहयोग गर्छौँ, नेपालमा आएर बालगृह खोलौँ भन्ने कुरा गरिसकेपछि अनि यो हेल्प नेपाल नेटवर्क नेपालको त धेरै कार्यक्रमहरू अरू शिक्षा स्वास्थ्यका कार्यक्रमहरू थिए, यस्तो बालगृह सञ्चालन त छैन, यो पहिलो नै यही हो। अनि त्यो ओज बेल्डेनबाट सहयोग गर्नेबाट यहाँ जग्गा उपलब्ध गराएर अनि यो भवन बनाउने सुरुवात चाहिँ 62-63 सालदेखि सुरु भयो र सुरुमा चाहिँ यो द्वन्द्व पीडित बालबालिकाहरू जो तत्कालीन समयमा देश द्वन्द्वमा रहेको थियो र सेनाहरूले र पुलिसले मारेका बाबुआमाका छोराछोरी, विद्रोही पक्षबाट मारेका बाबुआमाका छोराछोरी राख्ने उद्देश्यले यो स्थापना गरियो। यसमा अब हेल्प नेपाल केन्द्र अरुण सिंह बस्ने यसको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको नै योजना हो, यो हाम्रो योजना होइन। उहाँहरूले योजना गरेपछि अब हामीले त यहाँ सहजीकरण मात्रै गरौँ, जग्गा उपलब्ध गराउनेदेखि लिएर भवन बनाउनेदेखि उहाँहरू खर्च सबै उहाँहरूले जुटाएर उ गर्नुभयो र यो तत्कालीन समय फेरि द्वन्द्व समाप्त भयो। अब द्वन्द्व नभएपछि अब उहाँहरूकै ऊ अनुसार अब यहाँ द्वन्द्व पीडित बालबालिकाहरू होइन, खालि बच्चीहरूको लागि मात्रै राखेर चाहिँ बालिकाहरू मात्रै राखेर सेवा प्रदान गर्ने, जो असहाय छन्, जो निसहाय के अरे सहयोग विहीन छन्, त्यस्तोलाई सहयोग गर्ने भन्ने उहाँहरूको उद्देश्य अनुरूप यहाँ बालिकाहरू मात्रै राख्ने निर्णय भएर यो 2071 साल भदौ 8 गतेबाट तत्कालीन समयमा 10 जना बालिकाहरूबाट यो सुरुवात गरिएको हो। सुरुवाती अवस्था त अब त्यति चुनौतीपूर्ण थिएन, किनभने तत्कालीन समयमा अलिकति सहयोगहरू पनि जुटाएको थियो, केन्द्रमा पनि पैसा फन्डहरू थियो। अब हुन त अब यहाँ यो स्वीकृति लिनलाई पनि निकै झन्झटिलो रह्यो, स्वीकृति लिन गाह्रो भयो। स्वीकृति लिइसकेपछि जब फेरि मान्छे सङ्ख्या पनि 10 जना मात्रै भयो, हुन त 10 जना मात्रै सङ्ख्या भएको हुनाले त्यति असजिलो अवस्था थिएन। अब अहिले सङ्ख्या पनि बढ्दै गयो, 24 जना पुगेको छ र अब 2 जना यहाँबाट पास आउट भएर गइसक्नु भएको छ। बच्चाहरूको क्लास पनि वृद्धि हुँदै गयो अनि खर्च पनि अब बढ्दै त्यही अनुपातमा बढ्दै जाने भयो। अनि अब केटा मान्छेहरूको भन्दा केटी मान्छेहरू राख्दाखेरि अलिकति खर्चिलो चाहिँ हुने, अरू रूपले चाहिँ अनुशासन इत्यादि रूपले चाहिँ सहज हुने केटाहरूको भन्दा केटीहरूमा, तर खर्च चाहिँ अलिक बढी बेसी लाग्ने हुनाले अलिकति अहिले चाहिँ अलिकति अप्ठ्यारो अवस्था। तर हामीलाई भन्दा पनि केन्द्रले चाहिँ त्यो महसुस गरिरहेको आर्थिक जो अहिले मन्दीको समय छ, आर्थिक अवस्था जुटाउनको लागि चाहिँ अलिकति अप्ठ्यारो भएको महसुस गरिरहेको बुझिएको छ। राज्यबाट कुनै पनि सहयोग यहाँ आउँदैन, खालि यो केन्द्रले अहिले हेल्प नेपाल नेटवर्क नेपालको उद्देश्य नै $1 1 मन्थ $1 को यसको उद्देश्य हो। विदेशमा बस्ने नेपालीहरूले, नेपालमा बस्ने नेपालीहरूले उहाँहरूलाई सहयोग उपलब्ध गराउनुहुन्छ र अनि त्यसैबाट चाहिँ अरू कार्यक्रमहरू पनि अनि यो कार्यक्रम पनि सञ्चालन गर्छ। अब यसको 10-12 राष्ट्रमा फेरि नेटवर्क छ, त्यो नेटवर्कमा बस्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ विभिन्न किसिमको कार्यक्रमहरू गरेर चाहिँ सहयोग जुटाउनुहुन्छ र त्यही सहयोगबाट यो सञ्चालित छ। 2074 भन्दा अगाडि यो स्थानीय निकायको 72 संविधान आउनुभन्दा अगाडि यहाँ जिल्ला बाल कल्याण समिति थियो जिल्लामा, अनि त्यसको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बाल कल्याण समिति हुन्थ्यो र त्यो बाल कल्याण समितिले सिफारिस गरेको विद्यार्थी मात्रै हामीले राख्ने, हामीसँग सोझै सम्पर्क राख्न आएर अथवा कुनै अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरले भनेर हामी राख्न सक्ने अवस्थामा त्यो बेला थिएनौँ। र जति पनि हाम्रा बच्चाहरू छन् त्यसै गरी सिफारिस भएर आएका बच्चाहरू अहिले हामीसँग हुम्ला, बाजुरा, चितवन, बारा, सर्लाही, सप्तरी, मोरङ, झापा, दोलखा र सिन्धुपाल्चोकको गरी 24 जना बच्चीहरू रहेका छन्। त्यो जम्मै बाल कल्याण समितिले सिफारिस गरेर पठाएको। चुनौतीहरू त एउटा मुख्यतया अब यहाँ आर्थिक समस्या नै एउटा चुनौतीको रूपमा अहिले रहेको छ। अब फेरि बच्चाहरू 12 कक्षा, हामीले 12 कक्षामा राखेपछि 12 कक्षा पास गरेर गएपछि उनीहरूको फर्दर त्यसपछिको शिक्षालाई पनि कसरी त्यो केन्द्रले सोचेको होला, तर हामी त ले गरेका छैनौँ, कुरा त राखेका छौँ होइन। अब उनीहरूलाई त केही सपोर्ट गरेर उनीहरूलाई पढाउनु। अहिले दुईजना हाम्रा बच्चीहरू एउटा पास आउट भइसकेका छन् काभ्रेका, एउटा चौकोटको श्रेया श्रेष्ठ, उनी चाहिँ अहिले धुलखेल सञ्जीवनी कलेजमा पढ्छिन्। त्यहाँ यो बालगृहबाट पास भएका बच्चाहरू त्यो धुलखेलका कलेजहरूमा पढ्यो भने उनीहरूलाई पैसा लाग्दैन, निःशुल्क। त्यो नगरपालिकाको कार्यपालिकाले निर्णय गरिदिएको छ त्यो। अनि उनी ब्याचलर त्यहाँ पढ्छिन्, अनि बनेपा एउटा सहकारीमा काम पनि गर्छिन्। अनि एउटा बारिस्टा तालिम दिएको थियो हामीले, निर्मला ढकाल, ऊ यहाँ एचएम पढेको, उनले 12 कक्षासम्म होइन, 12 कक्षा पास गरिसकेपछि